नमस्ते, ओएस नेपालको ओएस टकमा यहाँलाई स्वागत छ। ओएस नेपालको मेन अफिस अमेरिकाको क्यालिफोर्निया। हामी यति बेला हाम्रो शाखा कार्यालय काठमाडौँको अनाम नगरमा चाहिँ बसेर तपाईँहरू समक्ष ओएस टकमा आएका छौँ र आज हामीसँग कुराकानी गर्नका लागि यस्ता व्यक्तित्व हुनुहुन्छ, तपाईँहरूले नै मनमुटुमा सजाउनु भएका व्यक्तित्व भन्न चाहन्छु, किनभने उहाँको धेरै उपन्यासहरू पढेर उहाँको लेखन शैलीलाई यहाँले एकदमै मन पराउनु भएको छ। समर लभ यहाँको बेस्ट उपन्यास हो। अनि त्यस्तै गरी सायाको धेरै कुराहरू चाहिँ पछिल्लो समय फेसबुक वालमा सेयर भएको मैले पनि देखिरहेको छु। अनि अहिले आएर प्रिय सुफी, यो चाहिँ गत शनिबार मात्रै सार्वजनिक भएको एकदमै राम्रो एउटा सुन्दर किताब हो। उहाँ लेखक हुनुहुन्छ हामीसँग सुबिन भट्टराई। नमस्ते, स्वागत छ यहाँलाई वेस्ट नेपालमा।
धन्यवाद यहाँहरूलाई पनि।
के भइरहेछ लाइफमा, तपाईँको मुखबाट सुन्न चाहन्छौँ।
अहिले भर्खर नयाँ किताब आएको छ, 2 दिन पनि भएको छैन, 2 दिन भयो भर्खर। त्यसैको प्रमोसन, त्यसैको चाहिँ फिडब्याकहरू लिने क्रम जारी छ। मेन त प्रमोसनमै, यसरी प्रमोसनमै हिँडिरहेको छु। अलिक व्यस्त समय छ अहिले चाहिँ मेरो लागि।
त्यो छोटो समयको फिडब्याक कस्तो छ प्रिय सुफीको?
एकदमै हाइली पोजिटिभ छ, 99% पोजिटिभ रिभ्यूहरू छ पब्लिकको।
हजुर,
उहाँहरू एकदम एक्साइटेड हुनुहुन्छ, इन्सपायर्ड भयो भन्नुभएको छ। मैले यसपालि चाहिँ अलिकति फरक चेन्ज ल्याएको छु आफ्नो।
मानिसहरूलाई इन्सपिरेसन मिलोस् भनेर यहाँले चाहिँ त्यतातिर लाग्नु भएको छ।
एकदमै मैले पहिला लभ स्टोरी मात्रै लेखेँ, यसपालि चाहिँ अलिक मोटिभेसन टाइपको स्टोरी पनि मैले लेखेकोले उहाँहरूले के गर्नु होला, ला मलाई चाहिँ नरुचाउनु पो होला कि भन्ने एकदम डर लागिरहेको थियो, तर डर अब समाप्त भइसक्यो। किनभने इनिसियल रेस्पोन्स अनि सयभन्दा सयौँ कमेन्टहरू आइसकेको छ, जसमा चाहिँ पाठकहरूले एकदमै राम्रो भयो, म इन्सपायर भएँ, मोटिभेटेड भएँ, अब चाहिँ यस्तो कृतिहरू पनि लेख्ने गर्नुहोस् भनेर उहाँहरूले मलाई एउटा बाटो देखाउनु भएको छ। म पनि आफै उहाँहरूको चाहिँ कमेन्ट पढेर उहाँहरूको सल्लाह सुझाव थाहा पाएर एकदम धेरै इन्सपायर भएको छु।
दुई दिनमै यस्तो राम्रो प्रतिक्रिया।
एकदमै। मेरो त फेरि के हुन्छ भने बुक लन्च हुन्छ, म बुक साइन गर्छु बेलुका अबेरसम्म बसेर, रातभरिमा पाठकहरूले पढेर मलाई 3 बजे 2 बजेदेखि सुरु हुन्छ मलाई मेसेज आउने क्रम।
Oh my God.
त्यो राति 3 बजे मेरो पहिलो मेसेज राति 2 हो कि 3 बजेतिर मेरो एसएमएस आएको रहेछ, बिहान मात्रै थाहा पाएँ मैले, यस्तो राम्रो मेसेज थियो। त्यहाँबाट सुरु भएको मेरो अहिले एकदम राम्रो राम्रो मेसेजहरू मात्रै आइरहेको छ।
पहिलो मेसेज सम्झिनु न त्यो प्रिय सुफीको लागि के थियो?
हजुर, पहिलो मेसेजसम्म एकजना भाइ हुनुहुन्थ्यो, नवराज ढकाल भन्ने भाइ, उहाँ चाहिँ लमजुङ क्याम्पसमा पढ्नुहुन्थ्यो। उहाँले चाहिँ किताब लगेर, उहाँले मसँग बुक लन्चमा पनि भेट्नु भएको थिएन, तर किताब लगेर उहाँले रातभरि पढेर एकदम मोटिभेटेड भइदा इमोसनल पनि भयो, रोएँ भन्ने टाइपको कुरा लेखेर चाहिँ मेसेज उहाँले पठाउनु भएको थियो। त्यो मेसेज पहिलो मेसेज मैले हेर्न पाएको मेसेज।
भनेपछि तपाईँको किताब पढेर आँसु पनि झर्छ प्रिय सुफी पढेर।
एकदमै डेफिनेटली जो मान्छे अलिकति इमोसनल छ, जो मान्छे चाहिँ आफ्नो पारिवारिक सम्बन्धहरूमा चाहिँ भिजेको छ, डुबेको छ, परिवारसँग धेरै प्रेम गर्छ, जो प्रेमी मान्छे छ भनौँ न समग्रमा, त्यो मान्छेलाई मेरो किताबले छुन्छ, ऊ रुन पनि सक्छ धेरै ठाउँमा, र मुख्यतया मोटिभेटेड चाहिँ हुन्छ
कहिले मान्छेलाई तपाईँ प्रेमले बाँध्नुहुन्छ, कहिले चाहिँ अब उत्प्रेरणा दिएर उनीहरूलाई आफ्नो बनाउनुहुन्छ, यो एनर्जी कहाँबाट आउँछ?
एकदमै। यो एनर्जी त पाठकहरूले नै दिनुभएको हो। उहाँहरूले एउटा कृति मन पराएपछि मलाई अर्को कृति लेख्ने एकदम जोस जाँगर चलिहाल्छ। अहिले यो सुफीको सफलतासँगै मलाई चाहिँ अर्को कृति अब के लेख्ने, कसरी लेख्ने भन्ने दिमागमा आउन थालिसकेको छ। सो उहाँहरूले नै मलाई मोटिभेट गर्छ, उहाँहरूले मलाई माया दिनुभएको छ, मैले पनि उहाँहरूलाई केही दिनुपर्छ, रेस्पोन्सिबल चाहिँ म फिल गरिरहेको हुन्छु र त्यो अनुसारले आफ्नो काम पनि गरिरहेको हुन्छु।
ओके, तपाईँ रेस्पोन्सिबल फिल गर्नुहुन्छ, त्यही अनुसार काम पनि गर्नुहुन्छ, त्यही अनुसार दर्शकहरूको माया पनि पाउनु भएको छ। यो माया पाइरहनुहोस्, हाम्रो यहाँलाई धेरै धेरै शुभकामना, साथै यहाँको उपन्यास चाहिँ प्रिय सुफीलाई धेरै धेरै बधाई छ, होइन?
Thank you, धेरै धेरै धन्यवाद यहाँलाई पनि।
र अब सुफीकै कुराकानी अझ बढी गर्न मन लाग्यो मलाई। यदि पहिलोचोटि हेर्नुहुने दर्शक हुनुहुन्छ अनि पढ्न चाहनुहुन्छ भने सुफीमा के छ, प्रिय सुफीमा?
प्रिय सुफी चाहिँ अघि पनि मैले भने एउटा मोटिभेसनल स्टोरी हो। मान्छे, मैले यसमा चाहिँ सुसाइडको इस्युलाई उठाएको छु। मान्छे अरूमा प्रेम खोज्दै हिँड्छ, अरूलाई प्रेम गर्छ, तर मान्छेले आफूलाई कहिले प्रेम गर्न सक्दैन, आफूलाई घृणा गर्न थाल्छ। अरूले आफूलाई घृणा गर्यो भने आफू घृणा गर्न योग्य मान्छे भन्न थाल्यो भने आफैले आफूलाई पनि घृणा गर्न थाल्छ। सो त्यस्तो व्यक्तिहरूलाई चाहिँ अलिकति इन्सपिरेसन मिलोस् भनेर मैले प्रिय सुफी लेखेको हो, जसले अन्तिममा पृष्ठ अन्तिम पल्टाइसके पछाडि ओहो आफूले आफूलाई त प्रेम गर्नुपर्ने रहेछ, I mean love with myself भन्ने टाइपको चाहिँ फिलिङ चाहिँ उसले गर्छ। त्यो टाइपको किताब हो प्रिय सुफी।
भनिहाल्नुभयो उहाँले, यो चाहिँ यस्तो टाइपको किताब हो प्रिय सुफी भनेर। प्रिय सुफी लेख्नको लागि चाहिँ तपाईँलाई कति टाइम लागेको थियो?
यो किताब लेख्न अलिकति बढी समय लाग्यो, किनभने यो किताब अलिकति मोटो पनि छ, 4 महिना जति चाहिँ लाग्यो होला, तर अलिकति ब्रेक गरी गरी लेखेँ मैले। सो टाइमको लेन्थ त्यो महिना चाहिँ बढी काउन्ट हुनसक्छ, तर ओभरअल टाइम चाहिँ त्यो 4 महिना म्याक्सिमममा सकियो।
4 महिना सकियो। र यहाँको सबैभन्दा पहिलो किताब भनेको चाहिँ यहाँकै मुखबाट सुन्नु चाहिँ कथाकी पात्र हो।
मेरो पहिलो कथाकी पात्र।
कथाकी पात्रले भन्दा पनि यहाँलाई समर लभले सबैभन्दा बढी दर्शक माझ पुर्याएको थियो।
एकदमै हजुर।
त्यसपछि साया, सरी मनसुन पनि कस्तो राम्रो भएको थियो है।
त्यसपछि मनसुन एकदमै राम्रो भएको थियो। कथाकी पात्र, समर लभ, साया, मनसुन अनि प्रिय सुफी हो। मनसुन पनि एउटा राम्रो किताब, एकदम धेरै सक्सेसफुल किताब भएको थियो।
हजुर,
त्यस पछाडि अब प्रिय सुफी भइहाल्यो।
मनसुनको अनि अरू किताबहरूको पनि यहाँको डिजाइन पनि एकदम राम्रो के किताब हेर्दाखेरि पनि।
एकदमै त्यो चाहिँ युथहरूलाई एट्र्याक्ट गरोस् भन्ने टाइपले चाहिँ कभर डिजाइन भएको हुन्छ होइन।
हो, हजुर,
त्यो हुन त मेन त कन्टेन्ट राम्रो हुनुपर्छ होइन, तर कभर पनि राम्रो नहुनुपर्छ भन्ने कहाँ छ र होइन।
कन्टेन्ट यस,
सो हेर्दा पनि राम्रो, भित्र पनि, भित्र राम्रो कथा होस् र बाहिर त्यो कथामा प्रवेश गर्ने एउटा ढोका पनि त राम्रो हुनुपर्छ नि त।
हेर्दा पनि राम्रो, भित्र पनि राम्रो भयो भने झनै राम्रो। यस, पक्कै पनि।
कोठा मात्रै राम्रो हुँदैन, ढोका पनि राम्रो हुनुपर्छ भन्ने मेरो लजिक।
त्यही अनुसार हुन्छ यहाँ किताबहरू।
हजुर,
र यहाँलाई समर लभले जिन्दगीमा लभ पनि दियो है।
एकदमै समर लभले धेरै प्रेम दियो मलाई, चिनायो।
मैले भन्न खोजेको तपाईँले जीवन सङ्गिनी पनि पाउनुभयो।
हजुर हजुर, डेफिनेटली समर लभ पछाडि चाहिँ एउटा प्रोग्राममा जाँदाखेरि मेरो चाहिँ श्रीमतीसँग भेट भयो।
नाम पनि भनिदिनुहोस्, उहाँ तपाईँकै मुखबाट।
उसको नाम चाहिँ मुना बर्तौला हो होइन, निकनेम मैले चाहिँ अनुम भनेर बोलाउँछु उसलाई। सो त्यो बेलादेखिको सङ्गत सम्बन्ध चाहिँ पछि प्रेम हुँदै विवाहमा रूपान्तरण भयो र अब अहिले छोरा पनि छ सानो।
छोरा पनि छ होइन।
हजुर।
अब धेरैजना कतिजना लेखकहरूले चाहिँ आफ्नो परिवारको नाम पनि राख्नुहुन्छ। प्रिय सुफीको ठाउँमा प्रिय अनु पनि त राख्न सक्नुहुन्थ्यो नि, किन राख्नु भएन?
होइन, त्यो परिवारको नाम ल्याएर त के गर्नु र होइन। त्यो कुरा आउँछ भोलि पर्सि अब अटोबायोग्राफी लेख्दाखेरि फ्यामिलीको सबै सदस्यहरूको कुराहरू पनि आउँछ, तर यो त फिक्सनल एउटा काम हो होइन। फिक्सनल काममा फिक्सनल क्यारेक्टरलाई नाम पनि त्यही अनुसारले चाहिँ अब मैले जुराइरहेको हुन्छु।
लेखन बाहेक अरू केही गर्नुहुन्छ?
एकदमै फुल टाइम राइटिङ मेरो चाहिँ।
फुल टाइम राइटिङ होइन, राइटर हुनुहुन्छ।
हजुर हजुर
यहाँको एजुकेसन डिफ्रेन्ट हो है।
हजुर, मैले साइन्स पढेँ, इन्भाइरोमेन्टल साइन्स पढेँ, त्यसमा मास्टर्स गरेँ। त्यस पछाडि चाहिँ म लिट्रेचर फिल्डमा आएको।
तर खासमा तपाईँले लिटरेचर नै पढ्नु भएको भए अझै बेटर हुन्थ्यो होला नि, लाग्छ कि लाग्दैन तपाईँ?
एक्ज्याक्टली, यो चाहिँ एकदमै लाग्छ, लिट्रेचर पढेको भए प्लस पोइन्ट हुन्थ्यो होला पनि लाग्छ, तर at the same time literature पढेको भए मेरा साथी सङ्गत त्यो साथीहरू हुँदैन थिए जुन साथीहरू अहिले छन्, उनीहरूले इन्सपायर गरे, उनीहरूको सङ्गतले गर्दाखेरि समर लभ भन्ने कथा जन्मियो, त्यो कथा नजन्मिन सक्थ्यो।
यस।
सो जे भयो अल्टिमेटली ठिकै भयो जस्तो लाग्छ आजकल चाहिँ।
तपाईँले लेख्नुभएको किताबहरूमा तपाईँको आफ्नो भोगाई चाहिँ कति पर्सेन्ट हुन्छ?
म हरेक कथामा काहीँ न काहीँ लुकेको हुन्छु, देखिएको हुन्छु। सो म यो भन्दिनँ कि सबै कथा काल्पनिक हुन्, कथाका पात्रहरू काल्पनिक होलान्, एउटै पात्रमा विभिन्न रियल पात्रहरू ल्याएर मिसाएको हुँदो हो, तर पनि त्यसमा आत्मा चाहिँ मैले भरेको हुन्छु। त्यो कथामा हुने फिलिङ्सहरू चाहिँ म लेख्दाखेरि मेरो चाहिँ गुजबम्स आएको हुन्छ होइन। सो त्यो मैले नै बाँचेर लेखेको घटना हो जस्तो लाग्छ आफूलाई चाहिँ।
यहाँ सानै उमेरदेखि लेख्नुहुन्थ्यो होइन, फर्मल्ली अलिक पछिदेखि लेख्न थाल्नुभयो र त्यो लेख्ने कुरामा चाहिँ यहाँले ठ्याक्कै के कुराले चाहिँ सानैदेखि इन्सपायर गर्यो भन्नेहरू भन्छन्।
एकदमै म हजुर हजुर हजुर।
लेखक भनेको चाहिँ अलिकति धेरै सेन्सिटिभ हुन्छ अनि कि आफैले एकदमै दुःख पाएको हुन्छ कि कसैको कुराले चाहिँ उसलाई यति धेरै छोएको हुन्छ कि त्यसपछि मात्रै लेख्न सक्छ भन्छन्। तपाईँको केसमा कस्तो?
मेरो केसमा चाहिँ मेरो फ्यामिलीको नि एउटा रिडिङ कल्चर थियो, म पनि किताब पढ्थेँ अलिअलि।
हजुर।
सो त्यो किताब पढ्दा पढ्दै म पनि यस्तो लेख्न पाए हुन्थ्यो भन्ने खालको फिलिङ्सहरू आउँथ्यो मलाई। अब इमोसनल त म सानैदेखि अलिक इमोसनल पनि थिएँ, मेरो चाहिँ कुनै ठेगान थिएन, म एकदम फन्नी मान्छे पनि थिएँ होइन, अनि इमोसनल पनि थिएँ, दुइटै थियो मेरो चाहिँ साइड है। अनि दुइटै पाटोले गर्दाखेरि मलाई हेल्प गर्यो जस्तो लाग्छ। जस्तो एउटा कुनै पिकनिकमा जाँदाखेरि चाहिँ सुरुमा एकदमै जोली मोडमा हुने, अनि फर्किँदाखेरि चाहिँ म एकदम उदास हुने टाइपको चाहिँ मेरो त्यो बिहेभियर थियो।
हजुर।
त्यो चिजले मलाई हेल्प गर्यो जस्तो लाग्छ कतै न कतै। त्यो आफ्नो बानीले गर्दाखेरि पनि जस्तो लाग्छ मेन चाहिँ मलाई।
लेखेरै बाँच्न सकिन्छ है पछिल्लो समय।
अहिले म सकिरहेको छु होइन, विगत 8 वर्षदेखि लेखनमै छु है, त्यसैले नै मेरो सबै भइरहेको छ भनेपछि म सबैको ग्यारेन्टी त म गर्न सक्दिनँ है, तर मलाई चाहिँ अलि बाँच्न म चाहिँ मजाले बाँचेको छु।
बाँच्नु भएको छ तपाईँ चाहिँ होइन? अब पछिल्लो समय डिजिटल मार्केटको कुराकानी पनि छ, अब यहाँको प्रिन्ट भयो होइन, कसरी यसलाई मिलाउनुहुन्छ तपाईँ?
हजुर। के भन्नुभयो एकचोटि?
डिजिटल मार्केट मैले भन्न खोजेको चाहिँ अब अहिले सुन्ने हेर्ने चलन बढ्दो छ नि त डिजिटल
हजुर हजुर हजुर, ए मैले बुझेँ। हजुर हजुर। यो प्रिन्ट भनौँ न बुक।
प्रिन्टमा चाहिँ मान्छेको सङ्ख्या कम छ भनेर पनि एउटा सर्वेले देखाएको छ, फेरि यसको महत्त्व छ है भन्ने कुरा पनि अर्को सर्वेले देखाएको छ।
हजुर, अनि डिजिटल मार्केट अब हाम्रो नेपालको कन्डिसनमा चाहिँ त्यति धेरै एक्सप्लोर हुन पाएको छैन। हामी अहिले बढी प्रिन्टमै बढी छौँ होइन, तर पनि बुक चाहिँ वाचन हुन्छ, अडियो आइरहेको हुन्छ, कतिपय चाहिँ अब गलत रूपमा पनि आइरहेको हुन्छ होइन, भनौँ न नसोधिकन राइट नलिकन आइरहेको हुन्छ।
हो हो।
उनीहरूलाई त अब त्यो भोलि मैले चाहेँ भने त कारवाही गर्न सक्छु होइन, तर राम्रो मैले अनुमति दिएर गरेको पनि छ कतिलाई। सो त्यो रूपमा पनि धेरै पाठकले समर लभ सुन्नु भएको छ, हाम्रो अच्युत घिमिरेको आवाजमा उहाँहरूले एकदम त्यो किताब जति हिट छ त्यो श्रव्य पनि त्यति धेरै नै हिट छ, त्यसको लिसनर पनि त्यति हुनुहुन्छ।
हजुर। हो हो हो, पक्कै पनि।
विदेश बस्नेहरू चाहिँ नि मोबाइलमा डाउनलोड गरेर गाडी अफिसमा जाँदाखेरि सुनेर बिताएँ भन्नुहुन्छ। सो त्यसको मार्केट हामीले एक्सप्लोर गर्न खोज्ने हो भने चाहिँ छ होइन, तर अहिले हामी प्रिन्टमै बढी फोकस्ड छौँ। अब समयअनुसार चल्नु पनि पर्छ जस्तो लाग्छ, बिस्तारै त्यो आउँछ होला फेज पनि एकदमै।
त्यो फेज पनि आउँछ भन्नुहुन्छ सुबिन भट्टराई। लेखेर यति धेरै नाम कमाउँछु भनेर सोच्नु भएको थियो कुनै बेला?
लेख्छु भन्ने सोचेको थिएँ, तर अहिले जति नाम कमाएँ, जति चाहिँ एउटा मान्छेले मलाई चिन्छन्, त्यस्तो होला जस्तो मलाई पटक्कै लागेको थिएन। किनभने सपना पनि त्यति देखिन्छ जतिको आफ्नो औकात हुन्छ होइन। लेखन लेखेर के हुन्छ भन्ने चिजको एउटा यो लेभलको सर्टेन लेभलको चाहिँ नि थियो होला हामीले सोच्न सक्ने कुरा, तर त्योभन्दा धेरै माथि चाहिँ गइयो। त्यो चाहिँ मलाई आफैमा एउटा उत्साहप्रद कुरा पनि लाग्छ र छक्क पर्ने कुरा पनि लाग्छ।
है, छक्क पनि पर्नुहुन्छ कहिलेकाहीँ।
छक्क पनि पऱ्यो किनभने हजुर एकदम
यति धेरै राम्रो नाम बनाउनु भएको छ सुबिन भट्टराई भन्ने बित्तिकै युवा पुस्ताका चर्चित लेखक भनेर हामी चिन्ने गर्छौँ होइन।
हजुर।
मलाई पनि इच्छा थियो कि सुबिनजीसँग भेटौँ भनेर, आज भेट भएको छ, यो अवसर जुटेको छ। उहाँको फिल्म पनि आउँदैछ समर लभ, त्यो चाहिँ अब समरको नजिक नजिक आउला। के छ यसको अवस्था, कहाँ के पुगेको छ, अलिकति दर्शकहरूलाई जानकारी गराइदिनु न।
यो फिल्म चाहिँ नेपालमा सुटिङ भएको एक वर्ष अगाडि, नेपालको सबै पार्ट एक वर्ष अगाडि सुटिङ भयो, त्यसको एडिटिङ भयो, सबै फाइनल भइसकेको थियो। तर खालि विदेशको पार्ट अलिकति अड्केको थियो, 10 मिनटको जति सिनहरू थियो होला।
हजुर हजुर।
सो त्यो चाहिँ भर्खर अब आज भोलिमा सिद्धियो होला सायद है। र अब त्यो चिजको चाहिँ फाइनल काम गरेर ट्रेलर चाहिँ 1-2 हप्ता 2-3 हप्ताभित्रमा यो दसैँ अगाडि ट्रेलर चाहिँ यहाँले हेर्न पाउनुहुन्छ दर्शकहरूले, पाठक दर्शकहरूले एकदमै।
ओके, हामी प्रतीक्षामा छौँ।
तर फिल्म चाहिँ अब दसैँ तिहारपछि कुन डेट सहज हुन्छ, अभाइलेबल हुन्छ, त्यो डेटमा चाहिँ फिल्म आउँछ पक्कै पनि।
ओके, सुबिनजी भाग्यमा कतिको विश्वास गर्नुहुन्छ?
भाग्यमा त्यति धेरै विश्वास त मलाई लाग्दैन, तर पनि कुनै कुनै इन्सिडेन्टले चाहिँ विश्वास गर्न बाध्य तुल्याउँछ। तर म ओभरअलमा चाहिँ त्यो भाग्यमा विश्वास गरिहाल्ने टाइपको चाहिँ मान्छे होइन।
आफूलाई कति भाग्यशाली ठान्नुहुन्छ?
अब यो पाएको सफलताको पछाडि भाग्य छ जस्तो लाग्छ भने अब त्यो कहिलेकाहीँ चाहिँ लाग्छ होइन, तर मैले चाहिँ अब हार्डवर्किङ भन्दा पनि मेरो प्यासनले चाहिँ मलाई यहाँसम्म पुर्याएको जस्तो मलाई लाग्छ। त्यो हुनाले भाग्यभन्दा मेरो प्यासन चाहिँ बढी जिम्मेवार मान्छु म यसमा। त कुनै कुनै चिजले जस्तो हराएको चिज भेटिन्छ कहिलेकाहीँ होइन, लाइक त्यस्तो चिजहरूमा चाहिँ अब म त कस्तो भाग्यले भेटियो भन्ने टाइपको चाहिँ आउँछ फिलिङ।
अब यति धेरै कुराकानी गरिसक्यौँ हामीले होइन, तपाईँको किताबहरूको बारेमा, तपाईँले गर्नुभएको कामहरूको बारेमा। एउटा यहाँले लेख्नुभएको एउटा कविता पनि के भन्छ त्यसलाई, एकदम हिट भएको थियो है।
कविता त मैले कहिले पनि लेखाएको छैन।
कविता होइन, त्यसलाई के भन्छ, श्लोक के थियो एउटा, स्ट्याटस त सबै हिट छ यहाँको।
यो स्ट्याटसहरू हिट भइरहेको हुन्छ फेसबुकमा, फेसबुकमा हाल्यो भने
केही कुरा दर्शकहरूको लागि केही भनिदिनु न, माया प्रेम सम्बन्धी। तपाईँलाई लभ गुरु पनि भन्नुहुन्छ कतिले, तर तपाईँ मान्नुहुन्न। युवा पुस्ताले तपाईँको लेखन शैली मन पराएर भन्नुभएको हो।
हजुर।
लभ सम्बन्धी केही कुरा भनिदिनु न, लभ के हो त, प्रेम के हो त?
प्रेम चाहिँ बडो अहिलेको डेफिनेसन चाहिँ मेरो यो छ कि प्रेम भनेको चाहिँ जुन चिज अरूलाई दिएर फिर्ता आउँछ भन्ने एक्सपेक्ट राखिँदैन र त्यसले आफूलाई खुसी बनाउँछ, त्यो चिज चाहिँ प्रेम हो भन्ने परिभाषामा म अहिले आएको छु।
वाह, कस्तो राम्रो परिभाषा। पहिला थियो कि यो पछि चेन्ज भयो?
एकदम यो अहिले पछि आएको, पहिला त म गिभ एन्ड टेकको रिलेसनसिप हो प्रेम भन्थेँ, म बडा स्वार्थी परिभाषा बनाएको थिएँ। तर टाइमले चाहिँ मान्छेलाई यो खालको चेन्ज गराउँदो रहेछ। म पनि टाइम अनुसार चेन्ज हुँदै गएछु र अहिले मैले गर्ने प्रेम पनि यस्तो हुनुपर्छ भन्ने मान्यता चाहिँ राख्छु। तर कतिपय सम्बन्धहरूमा चाहिँ अब गिभ एन्ड टेकको पनि हुन्छ होइन, मान्छेको जातै स्वार्थी हो, सो त्यो नहोस् भन्ने मान्यता चाहिँ म राख्छु अहिले पनि।
स्वार्थी हो। प्रेम सम्बन्धलाई बलियो बनाउन के गर्नुपर्छ?
यो त सबैले भयो जानेको कुरा भन्ने कुरा नै भन्छु म पनि।
तपाईँको आफ्नो अनुभवले के भन्छ?
मेरो कुरा चाहिँ अब के भने एक अर्कालाई बुझ्नुपर्ने मेन, अब त्यो बुझ्नुभित्र धेरै कुराहरू पर्छन् होइन, दुई चार पेजकै कुराहरू आउलान्, तर मेन चाहिँ एक अर्कालाई बुझ्ने कुराले चाहिँ मान्छेको प्रेम बलियो बनाउँछ। एक अर्कालाई रेस्पेक्ट गर्नुपर्छ खालि प्रेम भनेको। र अर्को मैले सुरुमा मेरो प्रेमको परिभाषा जे थियो त्यो परिभाषा पनि आउनुपर्छ।
त्यो पनि बस्नुपर्छ।
त्यो फिर्ताले मैले तँलाई हिजो यति माया गरेको थिएँ, त्यो माया ब्याज सहितले भन्ने टाइपले प्रेममा पनि ब्याज स्याज खोजेर चाहिँ कहिले पनि हाम्रो प्रेम बलियो हुँदैन। मैले प्रेम दिन्छु, नपाउनु पाऊँ नपाऊँ मलाई कुनै सरोकार छैन, त्यो हिसाबले प्रेम गऱ्यो भने प्रेम सम्बन्ध होइन जुनसुकै सम्बन्ध पनि एकदमै बलियो मजबुत हुन्छ।
प्रेम भइसकेपछि विवाह आवश्यक छ?
प्रेम भइसकेपछि म विवाहमा त्यति विश्वास गर्ने मान्छे होइन। विवाह मैले किन गरेँ भन्दाखेरि किनभने समाजले मलाई विवाह गर्नलाई बाध्य बनायो होइन, समाजले बाध्य बनायो, आमा मातापिताले चाहिँ बाध्य बनाउनु भयो होइन, मातापिता पनि समाजबाट गाइडेड हुनुहुन्छ। त्यो हुनाले मलाई विवाह भन्ने यो संस्थाप्रति नै त्यति धेरै विश्वास चाहिँ थिएन।
किन परापूर्वकालदेखि चल्दै आएको तपाईँलाई विश्वास नहुनुको कारण चाहिँ के त?
तर होइन मलाई किन विश्वास, विवाह भन्दा पनि विश्वास चाहिँ प्रेम हो भन्ने लाग्छ मलाई कि प्रेम चाहिँ हुनुपर्छ मुख्य।
विवाह भनेको त अब एउटा अलिकति सिन्दुर, अलिकति एउटा पोते होइन, अनि दुई चार राउन्ड घुम्ने त्यही त हो नि, त्योभन्दा बढी केही पनि होइन। त्यो भनेको चाहिँ अब त्यसमा कतिको धार्मिक आस्थाहरू जोडिया होला नि, कति मैले धर्मलाई चाहिँ मैले कुनै कटाक्ष गरेको होइन, तर कुनै चिजप्रति आफ्नो मान्यता राख्नु त पाइन्छ नि त। सो त्यो मेरो मान्यता। तर मुख्य कुरा चाहिँ विवाह गर्नुहोस् नगर्नुहोस्, तर प्रेम चाहिँ गरिराख्नुहोस् भन्ने मान्यता चाहिँ मेरो हो।
प्रेम चाहिँ तपाईँ के भन्नुहुन्छ, एकजनासँग मात्रै हुन्छ कि त्यो प्रेम गरिरहँदा विचार मिलेन भने छुट्टिएर अरूसँग पनि हुन्छ, के भन्न चाहनुहुन्छ?
त्यो प्रेम गरिरहँदा विचार मिलेन भने त्यो त्यहाँ प्रेमै छैन, प्रेमको अन्त्य भयो त्यहाँ होइन। र एउटा प्रेमको अन्त्य भइसके पछाडि तपाईँलाई यो होइन कि कहिले पनि अर्को प्रेमले तपाईँको ढोका ढल्क्याउँदैन। सो अर्को प्रेम पनि तपाईँको जीवनमा आउँछ। प्रेम पटक पटक हुनसक्छ, तर एकैचोटि धेरैजनासँग प्रेम चाहिँ गलत कुरा हो, त्यो चाहिँ हानिकारक हो।
हानिकारक छ।
तर एउटै व्यक्तिसँग पटक पटक प्रेममा पर्नु चाहिँ बडा राम्रो कुरा हो।
ओके, एकचोटि ब्रेकअप अनि फेरि प्रेममा पर्ने कि अथवा निरन्तर?
अहिले मैले भने नि, एउटै व्यक्तिसँग चाहिँ पटक पटक प्रेममा परिराख्नु, म तिमीलाई माया गर्छु भनेर 10 वर्ष अगाडिको श्रीमतीलाई आज पनि म तिमीलाई उत्तिकै माया गर्छु भन्नु र फेरि अर्को 10 वर्षपछि उत्तिकै माया गर्छु भन्नु, यो प्रेममा जति मजा चाहिँ केही हुन्न।
हजुर।
फेरि त्यो प्रेम त अब तपाईँलाई फेर्दै फेर्दै हिँड्यो भने त्यसले पनि एक दिन वाक्क दिक्क बनाउँछ कि। 50जनासँग हामी प्रेम गर्दै प्रेम फेर्दै ब्रेकअप गर्दै प्रेम गर्दै हिँड्यो भने त्यसले तपाईँको क्वान्टिटी मात्रै बढाउँछ, क्वालिटी चाहिँ बढाउँदैन।
यस क्वालिटी बढाउनको लागि चाहिँ जसलाई हामी प्रेम गर्छौँ उहाँलाई गरिराख्नु पर्यो।
हो, जसलाई प्रेम गर्छ समय बित्दै जाँदाखेरि उसँगको उसलाई देख्ने बुझ्ने चिन्ने समयहरू धेरै हुन्छ हामीसँग। त्यसले चाहिँ हाम्रो प्रेम चाहिँ एकदम इन्टेन्स हुँदै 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 एउटा अर्कै लेभलमा पुगिसकेको हुन्छ। त्यो चाहिँ महत्त्वपूर्ण हो। मान्छे फेर्नु भनेको क्वान्टिटी मात्रै हो जस्ट।
यस, एकदम राम्रो कुरा गर्नुभयो, समय दिनुभयो, कुराकानी भयो, धेरै धेरै धन्यवाद सुबिनजी।
यहाँलाई पनि धेरै धेरै धन्यवाद, मेरा कुराहरू आफ्नो पाठक समक्ष राख्न पाएकोमा। Thank you.
संसारभरिबाट एकैसाथ हेर्नुहुने तपाईँहरू सबैलाई धेरै धेरै धन्यवाद। राम्रोसँग बस्नुहोस्, आफ्नो ख्याल राख्नुहोस्, नेपाली गीत सङ्गीत कला साहित्यलाई माया गर्नुहोस्। अहिले हामी जान्छौँ, नमस्ते।